सहज जीवन जिउने, तपाईँले सहज जीवन जिउनुभयो भने तपाईँको शरीरमा त्यो कुण्ठा पर्दैन। खासमा तपाईँले असहज जीवन जिउनु भएको छ भने तपाईँको शरीरमा कुण्ठा पर्छ। त्यही भएर एकदमै असहज तरिकाले तपस्या गर्ने साधु सन्यासीहरूको उनीहरू एकदमै क्रिएटिभ हुँदैनन्, उनीहरू चाहिँ मरेको मुर्दा जस्तो देखिन्छन् नि, एकदमै किक्रिक्कै परेको खासमा। तर तिनीहरूलाई हामीले पूजा गर्छौँ गर्न चाहिँ, तिनीहरू खासमा हामीभन्दा माथि उक्लिएको आयाममा गएको होइन कि हामीभन्दा नि पछाडि छोडिएको प्राणीहरू हुन् तिनीहरू खास भन्ने हो भने त। अब संसारमा केही गर्न त साहस चाहिन्छ, सङ्कल्प चाहिन्छ, मणिपुर चक्र चाहिँ तपाईँको प्रगाढ हुनुपर्छ। अब त्योभन्दा माथि गएका होइनन् कि उनीहरू, के अरे हृदय चक्रमा पुगेर चाहिँ डिट्याचमेन्ट भएको होइन कि त्योभन्दा नि तल मूलाधार चक्रमै अड्किएका हुन् तिनीहरू। तिनीहरू स्थिर भएको भनेको चाहिँ खासमा जड भएको हो। हुन त ढुङ्गा पनि त स्थिर छ नि, ढुङ्गा चाहिँ स्थिर छैन त, त्यसलाई हामीले योगी त मान्दैनौँ। एउटा रुख पनि स्थिर छ भनेको मणिपुर चक्र साहस हो, त्यो चाहिँ संसारको एउटा केन्द्रको चक्र हो होइन, सफलताको। र त्यहाँ त्यो साहसलाई पार गरेर हृदय चक्र या विशुद्धिमा पुगेर चाहिँ त्यो स्थिति आउनुपर्छ। र त्यसरी आउनेहरूको त बेग्लै हुन्छ नि त। अनि ओशोलाई हेर्नुभयो भने ओशो कति इनर्जेटिक देखिनुहुन्छ, क्या कस्तो पावरफुल। अहिले सद्गुरुलाई हेर्नुहोस्, हाम्रो रमेश गुरु, भानु गुरुदेवलाई पनि हेर्नुहोस् होइन, विकासानन्द गुरुदेव, उहाँहरू पनि इनर्जेटिक नै हुनुहुन्छ। तर यो शरीरलाई जथाभावी टर्चर दिने गर्नु हुँदैन, त्यसले हाम्रो ऊर्जा हामीलाई झन् जड बनाउँछ।